दर्शकवृन्दहरू नमस्कार। सदाझैँ आज पनि हाम्रो स्वास्थ्यसँग सम्बन्धित रहेर कागतीबारे एउटा जानकारी लिएर आएको छु। हेर्न नछुटाउनुहोस्, किनभने हरेक जानकारी महत्त्वपूर्ण छन् र तपाईहरूले बुझ्नै पर्ने पनि छन्। विषयवस्तु सुरु गर्नु अगाडि म कागतीको बारेमा सामान्य परिचय दिँदैछु। कागती भनेको रसिलो अमिलो काँडा भएको सानो सानो रुखमा फल्छ। विशेष गरी शुद्ध कागती भनेको पहाडी साइडमा फल्छ। त्यस्तै अरू निबु ज्यामिर टाइपको अमिलो चाहिँ तराईतिर पनि फल्छ। यो अमिलो स्वादको लागि प्रयोग गरिन्छ। तर दर्शकवृन्द, आजभोलि बजारमा कागतीको अमिलो प्रयोग हुँदैन। कागती भन्दा सस्तो केमिकल अमिलोहरू बजारमा छ्यापछ्याप्ती पाइन्छन्। बजारको चटपटे पसलमा हेर्नुहोस्, सिट्रिक एसिड मोनोहाइड्रेटको घोल बनाएर राखिएको हुन्छ। उनीहरूले त्यो केमिकल घोलेर रेडी गरेर एउटा कागती काटेर हालिदिएको हुन्छन्, जुन सर्वसाधारणले हेर्दा कागतीको रस भन्ठान्छन्। पानीपुरीमा पनि यसैको प्रयोग गर्छन्। त्यसैले बजारको खानेकुरामा हालिएको अमिलो कागतीको अमिलो होइन। शुद्ध कागतीको प्रयोगले हामीलाई धेरै फाइदा हुन्छ। अझ राम्रो शुद्ध सानो सानो कागतीको सेवन गर्नुपर्छ। त्यसका लागि हामीले कागतीलाई घरमा नै किनेर ल्याएर यसको प्रयोग गर्नुपर्छ। यसमा धेरै न्युट्रिएन्ट्स, भिटामिन्स र मिनरल्सहरू पाइन्छन्। यसमा भिटामिन सी को मात्रा 48% हुन्छ। त्यस्तै thiamine 2%, folate 2%, vitamin B6 2%, pantothenic acid 2%, calcium 3%, iron 3%, potassium 3%, copper 3%, phosphorus 2%, fibre 11% र कार्बोहाइड्रेट 4% रहेको हुन्छ। दर्शकवृन्द, कागती निबुवा सबैलाई हामी कागती भन्ने गर्छौँ, तर यसमा फरक छ। लाइम र लेमन भनिन्छ र यसमा पाइने भिटामिन सी मिनरल्सको मात्रा पनि फरक पर्छ, नझोकिने होला दर्शकवृन्द। लाइम भनेको हरियो सानो टाइपको कागती हो, लेमन भनेको चाहिँ पहेँलो निबुवा टाइपको अलिक ठुलो अमिलो हो। यी दुईवटै फल अमिलो भए पनि यसमा पाइने मिनरल्स न्युट्रिएन्ट्सको मात्रा केही तलमाथि हुने गर्छ, तर पनि यसको प्रयोग एउटै हुन्छ, त्यति धेरै फरक हुँदैन। तपाईहरुलाई जानकारी होस् भन्ने उद्देश्यको लागि मैले बताइदिएको हुँ। यसको फाइदाबारे जानौँ दर्शकवृन्द। कागतीको सेवनले पेट सफा गर्ने काम गर्छ। बिहान बिहान एक गिलास तातो पानीमा कागती हालेर पिउनुहोस्, शरीरलाई डिटक्स गर्छ। हामीले खाएका खानाहरू सजिलै पच्ने गर्छ। पिसाब सम्बन्धी रोगलाई ठिक गर्छ, किनकि यसमा सिट्रिक एसिड पाइन्छ। तपाईको इम्युन सिस्टमलाई बढाउँछ, किनकि यसमा भिटामिन सी पाइने हुन्छ। तपाईको छालालाई पनि राम्रो गर्छ। तपाईको छालामा कालो दाग डन्डीफोर छ भने तपाईले कागती काटेर अनुहारमा मजाले दल्नुहोस्, 5-10 मिनटपछि धुनुहोस्। तपाईको अनुहारको मरेको छालाहरू र अनुहारको फोहोरहरू सबै निकालेर अनुहारलाई चम्किलो बनाउन मद्दत गर्छ। त्यस्तै तपाईको काखी गनाउने समस्या छ भने एक टुक्रा कागती काटेर काखीमा दल्नुहोस्। एक दिन दलेपछि 3 दिनसम्म काखी गनाउँदैन। रुगाखोकी लागेको बेलामा यसको चिया बनाएर अदुवासँग मिसाएर पिउनुहोस्। यसमा प्रशस्त भिटामिन सी पाइने भएकाले रुगाखोकीलाई ठिक गर्छ। बमिट हुने समस्यालाई पनि कागतीले ठिक गर्छ। कागतीले मुटुको लागि पनि ठिक गर्छ, किनभने यसले हाम्रो शरीरको रगतको नसामा जमेको खराब कोलेस्ट्रोललाई सफा गरेर रगत कुद्ने नसालाई खुल्ला गरिदिन्छ र रगत राम्रोसँग सर्कुलेसन हुन्छ अनि हाम्रो शरीर पनि फुर्तिलो भएको महसुस हुन्छ। कोलेस्ट्रोल भनेको हामीले बुझ्ने भाषामा भन्दा रगत कुद्ने बाटो नसामा जमेको एक प्रकारको बोसो हो, जसले रगत कुद्न अवरोध गर्ने गर्छ। नसाभित्र बोसो जमेपछि रगत सर्कुलेसन हुन पाउँदैन। त्यस्तै कागतीले किडनीको स्टोनलाई पनि ठिक गर्छ। किडनीको स्टोन हुँदा कागती पानी नियमित सेवन गर्नाले स्टोन फुटाउन मद्दत गर्छ, किनकि सिट्रिक एसिडले किडनीमा बनेको क्रिस्टलाइज क्याल्सियम फुटाउन मद्दत गर्ने गर्छ। ब्याक्टेरिया इन्फेक्सन हुँदा पनि कागती पानी पिउनुहोस्, जस्तो डायरिया लागेको बेला, फुड पोइजन भएको बेला, किनभने यसले पेटभित्रको जीवाणु सङ्क्रमणलाई मारिदिन्छ। त्यसैगरी चायाको समस्या हुनेलाई कागती काटेर यसको रसले टाउको धुनुभयो भने पनि चाया हट्छ र कपाल मुलायम साइनिङ हुने हुन्छ। दर्शकवृन्द, कागतीका फाइदा पक्ष नै धेरै रहेका छन्, बेफाइदा भनेको कम्ती नै हुन्छ। तर पनि हरेक चिजको सही सदुपयोग गर्न सिक्नुपर्छ, अनि मात्रै हामीले फाइदा लिन सक्छौँ। यसको मात्रा धेरै खाइयो भने ग्यास्ट्रिक हुने सम्भावना रहन्छ। हरेक चिजको सही सदुपयोग गरौँ, फाइदा लियौँ। दर्शकवृन्द, आजको विषयवस्तु यति नै। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्टमा लेखिदिनु होला। मन परे सेयर, लाइक र सब्सक्राइब गरिदिनु होला। सँगै रहेको घन्टीको चिन्हमा पनि क्लिक गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा।